अब नेपाल असाध्यै राम्रो सुन्दर मुलुक हो। मैले पनि धेरैवटा देशको भ्रमण गरेको छु, त्यहाँको शिक्षा हेरेको छु, विभिन्न विश्वविद्यालय विद्यालय सबै कुरा चाहिँ त्यहाँको शैक्षिक प्रणालीलाई हेर्दाखेरि हामी चाहिँ अत्यन्त सम्भावना भएको मुलुकमा पर्छौँ। प्राकृतिक सौन्दर्यताले पनि भरिपूर्ण छ, वातावरणीय हिसाबले पनि असाध्यै राम्रो देश हो। त्यसकारणले नेपाललाई शैक्षिक हबको रूपमा विकास गर्न सकिन्छ। अब यसमा केही कामहरू हामीले गर्नुपर्छ। विश्वविद्यालय शिक्षा नेपालको जुन ढङ्गले हामीले यसको रिडिजाइन र रिस्ट्रक्चरिङ गर्नुपर्ने हो, त्यहाँ हामी पुगेका छैनौँ। विशिष्टीकृत शिक्षाको लागि हामीले पहिचान हुने किसिमका विश्वविद्यालयहरूलाई हामीले निर्माण गर्नुपर्छ। जस्तो अहिले हाम्रो एक्जिस्टेन्समा रहेका विद्यालय विश्वविद्यालयहरूको परिचय के हो? त्रिभुवन विश्वविद्यालय के को लागि चाहिँ प्रख्यात हो? काठमाडौँ विश्वविद्यालय के को लागि प्रख्यात हो? एउटा स्पेसलाइजेसनको कुराहरू हामीले जोड्न सक्यौँ भने हामीले अरूलाई आकर्षण गर्न सक्छौँ। विश्वका कतिपय विश्वविद्यालयहरू हेर्दा हामी जतिको पनि छैनन्, तर त्यहाँ विद्यार्थी, हाम्रा विद्यार्थीहरू करोडौँ पैसा लिएर गएर पढ्न गइराखेका छन्। त्यो चिज हामी यहाँ रोक्न पनि सक्छौँ र बाहिरबाट पनि ल्याउन सक्छौँ। तर त्यसको लागि पहिला हामीले विश्वविद्यालयलाई संरचनागत सुधार गर्नु पर्यो र ग्लोबल करिकुलमको रूपमा यहाँ पढेर गएर विश्वमा काम गर्न सक्ने वातावरण हुने किसिमको चाहिँ पाठ्यक्रमदेखि लिएर अरू संरचनाहरू हामीले निर्माण गर्नुपर्छ। त्यो भयो भने यहाँ हुन्छ। तपाईँलाई म भनौँ एउटा उदाहरण, कुनै समय मेडिकल पढ्नको लागि श्रीलङ्काबाट, मालदिभ्सबाट, इन्डियाबाट, भुटानबाट, विभिन्न देशबाट, सार्क नेसन, रसिया र अमेरिकाबाट पनि विद्यार्थी आएको यहाँ इक्जाम्पलहरू छ। तर अब त्यो किन टिकेन भन्दाखेरि झन्झटिलो भिसा प्रक्रियादेखि लिएर एउटा स्टुडेन्ट टुरिस्टको रूपमा आएर त पढ्दैन, होइन, टुरिस्टको रूपमा आएर त घुम्न आउने हो। त्यस कारणले विद्यार्थीलाई विद्यार्थी हुन दिने खालको वातावरण हामीले बनाएनौँ। त्यो खालको ऐन, नियम, नीति होइन र चाहिँ नि हाम्रा शैक्षिक संरचनाहरू त्यसरी बनाएनौँ। बनाउने हो भने हामी त्यहाँ जान सक्छौँ, म कन्फिडेन्ट छु। हामीले यसलाई उच्च शिक्षाको शैक्षिक हब बनाउन सक्छौँ। इभन म त के भन्छु भने विद्यालय तहमा नै हामी नेपाललाई शैक्षिक हब बनाउन सक्छौँ। यत्रा डाँडाकाँडा जो खाली खाली छन् अहिले, त्यहाँ राम्रा राम्रा चाहिँ आवासीय विद्यालयहरू बनाएर, संरचना बनाएर हामीले विद्यालय शिक्षाको चाहिँ कार्यान्वयन गर्ने हो भने यहाँ हामीले विदेशी पर्यटक यति ल्याउन सक्छौँ। मानौँ न लाख विद्यार्थी पढ्न आउने हो भने लाख विद्यार्थीका अभिभावक आउँदाखेरि त पर्यटन क्षेत्र पनि धेरै फराकिलो हुन्छ। र म तपाईँलाई भनौँ, हाम्रो छिमेकी मुलुक भारत जहाँ 40, 45, 50 डिग्रीको चाहिँ तापक्रम छ र त्यहाँबाट एक डेढ घन्टा, 2 घन्टा, 2.5 घन्टाको फ्लाइटमा चाहिँ यहाँ नेपालमा आउँदाखेरि एसीमा बसे जस्तो 28-30 डिग्रीको चाहिँ नि तापक्रममा चाहिँ नि बसेर पढ्न पाउने, न एसी लाउनु पर्ने, न फ्यान चलाउनु पर्ने, होइन। हाम्रा डाँडाकाँडाहरू यति सुन्दर हरियाली मनमोहक छन्। यस्तो इन्भाइरोमेन्टमा छोराछोरी पढाउन पाउँदा कसले पढाउँदैन? त्यस कारणले अब हामी यो चाहिँ नेपाललाई पनि एजुकेसनको डेस्टिनेसन बनाउने हो भने चाहिँ पहिलो कुरा सेक्युरिटीका कुराहरू, संरचनाका कुराहरू, शैक्षिक पूर्वाधारका कुराहरू, होइन, अनि हाम्रो पाठ्यक्रम जो पाठ्यक्रमले ग्लोबल स्ट्यान्डर्डलाई मिट गरोस्, यस्ता विषयहरूलाई हामीले सोच्यौँ भने चाहिँ यो हुनसक्छ। यसमा नेपाल सरकारले काम गर्नु पर्यो नीतिगत रूपमा, हामीले प्राइभेट पब्लिक चाहिँ पार्टनरसिपका कुराहरू गर्नु पर्यो। हामीले चाहिँ नि हाम्रो देशको एजुकेसनलाई बाहिरसम्म ब्रान्डिङ गर्ने किसिमका हामीले कामहरू गर्नुपर्छ। त्यो भयो भने नेपाल शैक्षिक गन्तव्य हुनसक्छ, एजुकेसनको हब हुनसक्छ। हामीले बाहिरको पढाइ लेखाइ गर्ने तरिका हामीले हेरेका छौँ। अहिले स्क्यान्डिनेभियन कन्ट्रीहरू जस्तो चाहिँ फिनल्यान्ड लगायतकाको एजुकेसनको निकै ठुलो चर्चा हुन्छ, नर्वे, स्विडेन, फिनल्यान्ड, डेनमार्क। अब ती ती देशहरूको पनि एजुकेसन सिस्टम प्रणाली प्याटर्न हेर्दाखेरि हामीले त्यो बराबरको काम गर्न सक्छौँ यहाँ। तर कतिपय कानुनी झन्झट छ, जटिलताहरू छ, त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो, सुधार गर्नु पर्यो। खास गरी सरकारले नेपाललाई पनि म एउटा शैक्षिक गन्तव्यको रूपमा विकास गर्छु भनेर नीतिगत अठोट गर्नु पर्यो। त्यो किसिमको कानुन निर्माण गर्यो भने यहाँ लगानी गर्ने, बनाउने, उच्च चाहिने ज्ञानसिप भएको जनशक्ति, बौद्धिक जनशक्ति हामीसँग छ, हामी गर्न सक्छौँ। हामीबाट पलायन भएर गएको, बाहिर गएका जनशक्तिलाई पनि हामी फर्काएर ल्याएर एजुकेसन इन्डस्ट्रीमा, एजुकेसन सेक्टरमा हामी काम लगाउन सक्छौँ। यसले चाहिँ एउटा ठुलो तपाईँको चाहिँ नि एउटा नेपाललाई ग्लोबली एउटा चाहिँ ब्रान्डिङ गर्ने र इभन हामीले चाहिँ एउटा ठुलो धनराशि आर्जन गर्ने अवसर हुन्छ। आज तपाईँ अमेरिकाले, युरोपले, अस्ट्रेलियाले, होइन, अब युकेले, भारतले, चाइनाले एजुकेसनलाई एउटा इन्डस्ट्रीको रूपमा, सोसल इन्डस्ट्रीको रूपमा विकास गरेर अगाडि गइरहेको सन्दर्भ छ भने नेपालले चाहिँ त्यता जानु हुँदैन भनेर सोच हामी राख्दैछौँ भने हामी पछाडिको बाटो चाहिँ हिँडिरहेका छौँ अथवा हामी पश्चगमनतिर लागिरहेका छौँ भन्ने बुझिन्छ।